र यहाँ उपस्थित महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा नेपाली जनता भनौँ न, त्यसको लागि फेरि पनि म नमस्कार। मैले यो पारासाइक्लिङ वर्ल्ड टुर किन गरेँ भन्नुहुन्छ भने, यो जब 1998 मे 29 तारिक टम व्हिटेकर जो अमेरिकी निवासी हुनुहुन्थ्यो, उहाँले एउटा खुट्टाको सहाराले हाम्रो सगरमाथा माउन्ट एभरेस्ट सफलतापूर्वक आरोहण गर्नुभयो र उहाँलाई हामी नेपाल पारा ओलम्पिक कमिटीको तर्फबाट हामीले अभिनन्दन गर्ने अवसर पाएका थियौँ। उहाँको प्रेरणादायी मन्तव्य र मनछुने कथाले मलाई पनि छोएको थियो। त्यही मन छोएको कथा सुन्दा सुन्दै मैले पनि केही गर्न सक्छु कि भन्ने सोच्दा सोच्दै 11 वर्ष लाग्यो भनौँ न, लगभग 11 वर्षै लाग्यो। त्यसपछि मैले यो अपाङ्ग क्षेत्रमा मैले 17 वर्ष काम गरेँ, समाज कल्याण परिषदमा 2 वर्ष काम गरेँ। यस्तै पृष्ठभूमिमा अपाङ्गकै सेवा गर्दा गर्दै अपाङ्गकै अधिकार तथा शान्तिको नारा लिएर मैले 2011मा छिमेकी राष्ट्र भारत हुँदै दक्षिण सार्क कन्ट्री, त्यसपछि आसियान कन्ट्रीहरू, जापानसम्म पुगेर फेरि म फर्केर नेपाल आएँ। नेपालबाट फेरि मध्यपूर्व अनि अफ्रिकाका 5वटा देशहरू, त्यसपछि युरोप, अमेरिकासम्म पुगेर फेरि पनि म अस्ट्रेलिया, मलेसिया हुँदै अस्ट्रेलिया अनि यहाँ तपाईँहरूको सामु अहिले उपस्थित छु। यसका दौरान मैले धेरै आरोहहरू पार गरेँ। मैले एक दुईवटा हजुरहरूलाई मेरा दुःख र सुखका कुरा पनि सुनाउँछु। दुःखका कुरा पहिला भनौँ, सुखका पछि भनौँला। दुःखका कुरा के भन्नुहुन्छ भने चाइनामा यो लाओसबाट छिर्दाखेरि कुनमिङभन्दा अगाडि बसी डाल्नु भन्ने खोलामा यो पखाला लाएर 7 दिनसम्म खोलाको किनारमा टेन्ट टाँसेर बस्दा खाना पेट सुकेको अवस्था र त्यहाँको खोलाको हरियो लेउ जो मैले नेसनल जियोग्राफीमा खाएको देखेको थिएँ, मैले पनि आफैले पार्टिकल रूपमा त्यो खाएर बाँचेर म बेजिङ पुगेको छु। त्यस्तै पाकिस्तानमा दौरानमा रावलपिन्डीमा एक 14औँ शताब्दीको हाम्रो शिव मन्दिर रहेछ, त्यहाँ बस्न जाँदाखेरि 2 रात त बस्न दियो, तेस्रो रातमा त्यहाँको सिआइडीले मलाई अनेक अनेक बहाना बनाएर त्यहाँबाट लगट्यो र झ्यालबाट हामालेर भाग्नु परेर नेपाली एम्बेसीको ढोकामा गएर सुतिएको अवस्था छ। त्यस्तै भन्नुहुन्छ भने टर्कीमा यो मेरो बोर्डमा भगवान् बुद्धको फोटो राखेको हुनाले किन यो धर्म प्रचार गरेर आएको भनेर त्यहाँका युवाहरूले घेरेको अवस्था र त्यसपछि छोपेर हिँड्नु परेको अवस्था थियो। त्यहाँ अलिकति दर्दनाक कुराहरू थिए भए, किन भन्दाखेरि एउटाले त मेरो टुप्पी नै समातेको थियो, टुप्पी पालेको थिएँ मैले। त्यसपछि किन भन्दाखेरि मैले अहिलेसम्म आफ्नो कल्चरलाई मैले जोगाइराखेको थिएँ, त्यो मुस्लिम कन्ट्री भएर होला मैले काट्नु पऱ्यो, टुप्पी काट्नु पऱ्यो। अनि अर्को कुरो, केन्याको पहिलो दिनको यात्रामा त्यहाँको सिभिल पुलिसले पासपोर्ट माग्ने चेक गर्ने बहानामा $65 नदिकन 3 घन्टासम्म घुमाएको घुमाइ गरेर $65 दिएपछि बल्ल बल्ल पासपोर्ट फिर्ता दियो। त्यहाँ हाम्रो न कुनै नियोग छ, न कुनै हाम्रो मानवता कन्सुलेट छ, न एनआरएन छ। त्यहाँ इन्डियनहरूको कम्युनिटीलाई गएर भन्दाखेरि उनीहरूले पनि खासै चासो दिएनन् र यस्ता आवाज कुराहरू त्यहाँको बच्चादेखि ठुलासम्म जे पाए त्यो, जे उनलाई माग लाग्छ त्यही माग्ने। किनभने नेपालीलाई कहिले पनि अफ्रिकामा जानु भनेर मैले भन्दिनँ, किन कारण भन्नुहुन्छ भने पाइले पछि लुटिनुहुन्छ तपाईँहरू, पाइले पछि लुटिनुहुन्छ, त्यसपछि आफ्नो ज्यानको सुरक्षा नै छैन भने किन जाने? त्यसो मैले तपाईँहरूलाई सिफारिस नै गर्दिनँ, मैले जहाँ पनि त्यही भन्दैछु। किनकि नेपालीलाई त्यहाँको कालेहरू के हुन्छ नि, गोरा जाति हुन्, यी इन्डियन हुन्, हाम्रो इन्डियनसँग फेस मिल्छ, इन्डियाका त्यहाँका व्यापारीहरू लाखौँ करोडपतिहरू, त्यसपछि हामीलाई अलिकति दबाउने कारण त्यो पनि रहेछ एउटा। अनि अर्को कुरो, तान्जानियामा मैले साइकल पार्किङ गरेर त्यहाँ खाना गएको थिएँ टेम्पल स्ट्रिट भन्ने ठाउँमा। त्यहाँका कालीहरू त्यहाँ पार्किङको पैसा नदिएर एकछिन बवालै गरे, आधा घन्टासम्म झगडा गर्दा भएन। त्यसपछि त्यहाँको 20 नेपाली रुपियाँ धन्न 18 रुपियाँ हो दिएर हिँड्नु परेको अवस्था थियो। अनि त्यस्तै यो राम्रो त्यहाँ पनि फेरि एउटा राम्रो पक्ष के थियो भन्नुहुन्छ भने एक दिन गल्फ कन्ट्री हेर्न गल्फ हेर्न गइरहेको थियो, त्यहाँ इन्डियनहरू हुनुहुन्थ्यो। अनि एकजना पालेले मेरो झन्डा सुतेर लैदियो, किन "I like your flag, I like your flag" भन्दै गयो। मलाई एकदम हर्ष भयो कि त्यो खुसीको क्षण लाग्यो मलाई। यस्तै अमेरिकाको बस जाँदाखेरि त्यहाँको नेपाली सोसाइटीले फाइभ स्टार होटलमा लगेर एक हप्ता राख्नुभयो। त्यो मलाई सम्मान भन्दा पनि मेरो राष्ट्रिय झन्डाको लागि सम्मान दिएको जस्तो लाग्यो। त्यसलाई नेपाली धेरै ठाउँमा मलाई यसरी सहयोग गर्नुभएको छ। कहीँ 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 त के भन्नुहुन्छ भने नेपाली झन्डा यतै फर्केर नि हिँड्नुको अवस्था पनि छ। तर त्यसलाई मैले त्यसलाई नराम्रो दृष्टिकोणले हेर्दैन, आफ्नो सोचाइ कस्तो हो, केमा भर पर्छ भन्ने कुराहरू छ। यस्तै अनेकौँ बावजुद पनि मैले आफ्नो यात्रालाई निरन्तरता दिइरहेको छु। भोक भोकको पनि हिँडेको छु। सिप्लेन ट्याब्लेट के अरे इनर्जी ट्याब्लेट खाएर पनि मैले यात्रा गरिरहेको छु। हुन त तेरो इच्छाले गर्नुभएको भन्नुहोला, इच्छा भन्दा पनि के हुँदो रहेछ भने राष्ट्रिय झन्डा अगाडि आउँदो रहेछ, मेरो नाम पछाडि आउँदो रहेछ। किनभने नेपाल भन्ने कुरो झन्डाले प्रतिनिधित्व गर्दो रहेछ। त्यसकारण पनि तपाईँ हामीहरूको झन्डा, त्यो झन्डालाई मैले अन्टार्क्टिका पुर्याउने लक्ष्य लिएको छु। र किनभनेदेखि हाम्रो सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट दिएको एउटा मसँग झन्डा छ। मलाई विदाई गर्दाखेरि त्यो झन्डा मैले अन्टार्क्टिका लगेर फरफराउने र मैले यो 55औँ देश पुरा गरेर यहीँबाट मैले अन्टार्क्टिका जाने लक्ष्य थियो। तर यहाँबाट 22,000 अस्ट्रेलियन डलर यो क्रुजको लाइन रहेछ। त्यसपछि $3,000 आफ्नो त्यहाँ 21 रातको खाने बस्ने लाग्ने रहेछ। त्यसलाई मैले फेरि परित्याग गरेर मैले आगामी 2075 साल कार्तिक मङ्सिरकोमा चिली अथवा अर्जेन्टिनाबाट मैले एक हप्ताको क्रुजबाट अन्टार्क्टिका जाने लक्ष्य पुनः मैले थाल्नेछु। तपाईँहरूको सहयोग हुनेछ भन्ने आशा लिएको छु। तपाईँले एउटा इँटामा अर्को इँटा थपिदिनु भयो भने अर्को इँटा अर्कोले थप्ने मैले आश छ र रहनेछ पनि।